ल यहाँ अब ओपनिङ हुँदैछ यहाँ टक्कसँग। यो चाहिँ ल त यहाँ ओपनिङ हुँदैछ। के अरे चाहिँ यिनीहरू चाहिँ फ्रीको आइटमहरू होइन, उहाँहरूले गिफ्ट दिनुभएको, फ्री भन्दा पनि गिफ्ट दिनुभएको उहाँहरूले होइन। लाएर ल यहाँ अब टेम्पर ग्लास लाउँदैछौँ लाएर। यो चाहिँ यस्तो बन्दैछ यहाँ है। यो भित्र के बनाउने खै, डिजाइन त खतरा निकालेको छ टक्कसँग। धराहरा है लाएर। ल साथीहरू, आज चाहिँ हामी यहाँ टक्कसँग न्यु रोडतिर आएको छौँ। लाएर न्यु रोड घुम्न आएको छौँ हामी यहाँ टक्कसँग। हामी दुईजना यहाँ गइरहेको छौँ यहाँ टक्कसँग न्यु रोडतिर घुम्नलाई आएको। अब हेरौँ के के गर्छौँ यहाँ होइन। टक्कसँग गएर आएको छौँ हामी है लाएर यसरी टक्कसँग। ल यहाँ गइरहेको छौँ। आज चाहिँ हामी यहाँ के को लागि आएको भने साथीहरू, टक्कसँग मोबाइल किन्नलाई आएको। हेरौँ है कुन मोबाइल किन्छौँ, तपाईँहरू हेर्दै गर्नु होला भिडियोलाई। तपाईँहरूलाई देखाउने छु म कुन मोबाइल किनेको। त्यसलाई ट्याक्क लगाएर यो चाहिँ पिपुल्स प्लाजा हो है। सँग त्यो ए अँ देखेँ देखेँ।
पिङ्क प्लाजा देखियो।
म त अपोजिट साइडमा पो होला भनेको त्यहाँ पो। ल अँ अब हामी चाहिँ यहाँबाट जाउँ, पिपुल्स प्लाजाबाट भित्र जान्छौँ, ताम्राकार हाउसमा छिर्छौँ हामी चाहिँ टक्कसँग आएर। यताबाट चाहिँ सामसङको स्टोर हो, सामसङ मोबाइल मात्रै पाउँछ यहाँ चाहिँ। लाएर पिपुल्स प्लाजा हो। सँग अब चाहिँ हामी भित्र छिर्छौँ लाएर। ल प्लाजाभित्र छिर्यो है हामी चाहिँ टक्कसँग जाँदैछौँ। लाएर अब आज धेरै पछि सँगै घुम्न आएको छौँ हामी चाहिँ लाएर। ल ल ल हिँड्नुहोस् हजुर। ल हाम्रो अघि अघि जाँदै हुनुहुन्छ, म पछि पछि लाएर। ल सपिङ गर्नु पऱ्यो भने चाहिँ पिपुल्स प्लाजामा आउनु होला। लुगा चाहिँ बाहिरभन्दा अलिक महँगो पर्छ, तर राम्रो ब्रान्डको पाउँछ है त्योसँग। ल यसरी त्योसँग। ल ल अब आयो आइफोन केयरहरू। ल एप्पल केयर त्योसँग। अब चाहिँ मोबाइलै मोबाइल पाउँछ यहाँदेखि उता चाहिँ सब मोबाइल हाउस। मोबाइलको लागि चाहिँ स्पेसल ठाउँ यिनीहरू, ताम्राकार हाउस यिनीहरू, यो न्यु रोड एरियाहरू यिनीहरू लाएर। अब चाहिँ हामी बाहिर निस्क्यौँ, अब यताबाट जान्छौँ आएर ताम्राकार हाउसमा छिर्ने होइन त मसँग। ल यहाँनिर छ सामसङको स्टोर मसँग।
त्यहीँ जाउँ न। मलाई लागिरहेको थियो।
ल हामी चाहिँ अब गिज्मो स्टोरमा जान्छौँ लाएर सिधै हेर्दै हेर्दै ताम्राकार हाउसतिर।
जाने छैन अघि अगाडि
आज चाहिँ बल्ल बल्ल सँगै छुट्टी मिलेर आएको छौँ घुम्न। आएर भित्र छिर्छौँ यहाँ। यो चाहिँ मोबाइलको अब बिल्डिङ हो स्पेसल है। लाएर यहाँ माथिदेखि तलसम्म
त्यहाँ रहेछ त्यो चाहिँ होइन, ठ्याक्कै त्यसकै साइडमा फेरि उयो यही लाइनमा पर्ने रहेछ भन्नु।
लाएर। हो कति कति फ्लोरमा छ अरे?
होइन, फोर्थ फ्लोरबाट निस्किनु सक्छ, राइट साइडमा आउँछ भनेपछि यही यसमा पर्ने रहेछ।
लाएर स्वस्तिमा खड्का यहाँ विज्ञापन कतिखेर आइपुग्ने। लिफ्टबाट जान्छ हामी चाहिँ लाएर। ल सब मोबाइल हाउस चाहिँ माथिदेखि तलसम्म सब मोबाइलको मात्रै बिल्डिङ हो यो चाहिँ गाइजहरू। यहाँ चाहिँ मोबाइल मात्रै पाउँछ। यो चाहिँ न्यु रोडको ताम्राकार हाउस हुन्छ। ल फोरमा झऱ्यो भर्खर थ्रीमा, ल आउँदैछ है गाइजहरू। ल गाइजहरू लिफ्ट आइपुग्यो फाइनली। अब हामी जान्छौँ कोसँग फोर्थमा, फोर्थ फ्लोरमा जान्छौँ।
हजुर हजुर।
ल आयो है, फास्ट रहेछ ल लिफ्ट चाहिँ गाइजहरू आइपुग्यो। यहाँ फर्स्ट फोर्थ फ्लोरमा यहाँ तल आएर ल यहाँतिर मोबाइल पसल अब हामी हेर्छौँ कोसँग। कहाँ हो?
फोर्थ फ्लोरै भने जस्तो लाग्यो मलाई।
अब चाहिँ हामी यहाँ छिर्छौँ ट्याक्क गिज्मो स्टोर पर।
खै कहाँ लेखेको छ नाम?
यहाँ हेरौँ अब कुन कुन पाउँछ मोबाइलहरू टक्कसँग। गिज्मो स्टोर हो यो? ए मोबाइलहरू हेरौँ न टक्क लगाएर। 15 प्रो म्याक्स, हजुर प्रो म्याक्स टक्क हेरौँ त ल।
यहाँ गिज्मो स्टोर है साथीहरू, यो चाहिँ यहाँ चाहिँ सस्तो सस्तोमा पाउँछ मोबाइलहरू भन्ने सुनेर आएको है।
ल साथीहरू, हामी चाहिँ गिज्मो स्टोरबाट निस्किसकेका छौँ मोबाइल नकिनिकन, किनभने त्यहाँ चाहिँ ई सिम जाने मात्रै पाउँदो रहेछ। त्यही भएकोले गर्दा अनि त्यो भ्याट बिल बिनाको अनि इन्सुरेन्स पनि नभएको मोबाइल पाउँदो रहेछ है। सस्तो चाहिँ सस्तो हुँदो रहेछ, 30-35 हजार जस्तो, तर भ्याट बिल नहुँदो रहेछ अनि इन्सुरेन्स पनि नहुँदो रहेछ। बिना भ्याट बिलको चाहिँ किन्न मन लागेन, त्यही भएर हामी चाहिँ त्यहाँ छोडेर अर्को स्टोरतर्फ लागेछौँ यतिखेर चाहिँ साथीहरू है त। अनि तपाईँहरूलाई नि किन्ने सल्लाह दिन्छु, भ्याट बिलसँगकै किन्नु होला है। भ्याट बिलसँगको किन्यो भने चाहिँ के हुन्छ भने पछि हरायो ओऱ्यो भने पछि पुलिस केस गर्नलाई सजिलो पनि हुन्छ अनि इन्सुरेन्स पनि हुन्छ डिस्प्लेको, भ्याट बिल सहितको लग्यो भने चाहिँ है। त्यसमा चाहिँ इन्सुरेन्स चाहिँ डिस्प्लेको इन्सुरेन्स चाहिँ किन भएको भने किनभने डिस्प्ले नै महँगो पर्दो रहेछ। यदि इनकेस फुटिहाल्यो भने तपाईँको 80,000 लाग्दो रहेछ डिस्प्ले फेर्नलाई नै।
साथीहरू, यहाँ चाहिँ हामी यहाँ आइफोन 15 प्रो म्याक्स लिन आएको छौँ। टक्कसँग यहाँ खोल्दै हुनुहुन्छ यहाँ पक्क। ल यहाँ अब ओपनिङ हुँदैछ यहाँ टक्कसँग। यो चाहिँ टेक्नो स्टोरमा हो, the Tecno store. टक्कसँग यहाँ मोबाइल किन्न आएको छौँ आइफोन 15 प्रो म्याक्स। यहाँ चाहिँ किन्दा चाहिँ टक्क लाएर आइफोन किन्दा फ्री आएको चिजहरू पनि छ टक्क लाएर। ल टक्कसँग ल त यहाँ ओपनिङ हुँदैछ के अरे
यो टेम्पर ग्लास अनि यो कभर, इयरबड्स, चार्जर।
कभर, एयरबड्स, चार्जर। यो चाहिँ फ्रीमा हो, यिनीहरू चाहिँ फ्रीको आइटमहरू होइन, उहाँहरूले गिफ्ट दिनुभएको, फ्री भन्दा पनि गिफ्ट दिनुभएको उहाँहरूले होइन। यो चाहिँ ओनर चाहिँ यता हुनुहुन्छ होइन त, तपाईँ होइन त मेन हाम्रो साउजी लाएर। ल यहाँ अब टेम्पर ग्लास लाउँदैछौँ लाएर आइफोन 15 प्रो म्याक्स लाएर व्हाइट कलरमा लिएको छौँ, फेभरेट कलर व्हाइट।
मैले तपाईँहरूलाई फलो चाहिँ गरेको रहेछु, तर मैले चाहिँ फेरि अब नकिन्ने सोचमा भएको कि त्यति नोटिस चाहिँ नगरेको रहेछु कि।
यहाँ
सिम कार्डहरू के लगाउनुहुन्छ?
सिम कार्ड अब झिकेर लाउनु पऱ्यो नि होइन, अब भरे आफूलाई गर्नु आउँदैन नि, हामीलाई आउँदैन फेरि।
एप्पल एडहरू। सिम त फेरि कुन लाग्छ, सानो?
यसमा एउटा फिजिकल सिम, एउटा इसिम यो छैन नि त, छैन।
ल टक्क लगाएर अब आइफोन 11बाट चाहिँ आइफोन 15 प्रो म्याक्समा सिम हाल्दैछौँ हामीले चाहिँ यहाँ लगाएर। ल यहाँ चाहिँ सबै चिज पाउँछ है मोबाइलको, टक्क लगाएर रिपेयर सेन्टर पनि छ लगाएर। ल टक्कसँग किनिरहेको छौँ हामीले है साथीहरू, यहाँ किनिरहेको छौँ अहिलेसम्म टक्कसँग। ल लगाएर ल
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी कपनबाट आएको। चाहिँ यहाँ भ्लग पनि बन्दैछ है सर।
ए हुन्छ।
आएर सबै सेटिङहरू मिलाइदिँदै हुनुहुन्छ सरले। हामी यहाँ क्यामेरा लेन्स हाल्दैछौँ सँग। ल यहाँ लेन्स यसरी लाउने रहेछ होइन,
ए त्यस्तो पो हुँदो रहेछ है।
यसलाई चाहिँ सेफ्टी हुन त, यो हतपत कोरिँदैन नि यो क्यामेरा उहरू
अनि ब्यागमा बोक्नुपर्छ सबै सामानसँग।
र यो पछिबाट लगाएको चाहिँ बरु स्क्र्याच हुन्छ, यो कभर चाहिँ बरु यसलाई यसरी लाउने रहेछ। ल ल फाइनली गाइज चाहिँ हामी चाहिँ मोबाइल किनेर निस्किसक्यौँ। अब टक्कसँग खै त्यो गाइजहरू यतिखेर चाहिँ हामी यहाँ सुन्धारामा आएको छौँ, पार्किङ गरिरहेको छौँ यहाँ सुन्धारा पार्कमा टक्कसँग। यो चाहिँ यस्तो बन्दैछ यहाँ है, यो भित्र के बनाउने खै, डिजाइन चाहिँ खतरा निकालेको छ टक्कसँग। धराहरा है लगाएर यो भित्र पार्किङ फ्रीको पार्किङ पाउँदो रहेछ लगाएर, त्यही भएर यहाँ पार्किङ गरेको छौँ धराहरामा टक्कसँग। अझ कम्प्लिट भइसकेको छैन, निर्माण कार्य धमाधम भइराखेको रहेछ, मान्छेहरू चाहिँ छिर्न दिन्छ क्या तर सँग। उतापट्टि के पार्कको दामी बनाएको छ देखिरहेको थिएँ, यस्तो खतरा खतरा बन्दैछ यहाँ होइन।
बन्दै रहेछ है, त्यो टावर मात्रै बनाएर रहेछ अरू।
यहाँ चाहिँ सुन्धारा थियो गाइजहरू यस्तो। अब सुन्धारा पनि बनाउने हो कि बनाउँदैनन् कि के गर्छन् हो नि, पुरानोलाई चाहिँ त्यसो राखेको छ यहाँ राखेर सँग। ल गाइज म चाहिँ अब पार्किङ बाइक लिन गइरहेको छु टक्कसँग आएर पार्किङ भित्र छिर्सिएको छु म चाहिँ। यता चाहिँ ठुलो छ है, टन्न बाइकहरू अट्छ यहाँ यो भित्र चाहिँ।
सँग हजारौँ हजारौँ बाइकहरू अट्ने पार्किङ छ यहाँ, फ्रीको पार्किङ हो टक्कसँग। ल यहाँ भएभरको जति बाइकहरू यहीँ हो पार्क गर्ने, ल हेर हेर्न सक्नुहुन्छ है टक्कसँग। यतापट्टि पनि छ पार्किङ खुल्लाहरू लाएर। ल मैले राखेको चाहिँ यतापट्टि हो सँग। ल गाइजहरू, म चाहिँ पार्किङबाट अब फाइनली निस्किसकेको छु। बालेन शाहले चाहिँ यहाँ फ्रीमा पार्किङ गर्न दिएर साह्रो बडो गजब गरेको छ यहाँ, एकदम राम्रो गरेको छ बालेन शाहले। यहाँ हेर्नु त, नत्र पार्कको नै घन्टाको 25 रुपियाँ तिर्नु पर्थ्यो न्यु रोडतिर पार्क गर्दा। अनि कम्तीमा 4 घन्टा पार्क गर्दा त अनि 100 रुपियाँ जान्थ्यो है गाइजहरू। अहिले म कम्तीमा पनि 3 घन्टा चाहिँ भुलेँ होला। 3 घन्टा भुल्दा कति 75 रुपियाँ जान्थ्यो मेरो, त्यो बचेको छ, 100 रुपियाँ जान्थ्यो है लाएर। ल निस्किएको छ है। फ्रीमा पैसा तिरेँ मैले, एउटा कुपन चाहिँ लिनुपर्छ, टोकन चाहिँ मसँग। ल यहाँ निस्किएको छु म। ल अहिले चाहिँ हामी यहाँ खार्लिम मोमोमा आएको छौँ यहाँ मोमो खानलाई।
होला जस्तो छ मलाई।
टक्कसँग यहाँ हाम्रो म्याडम पिरो लाउँदै हुनुहुन्छ। पिरो लाएर अब यहाँ खार्लिम मोमो खाने हो के पहिला पिरो हाल्ने अनि यहाँबाट यो हाल्ने हो।
साँच्चै राम्रो छ।
र माथिबाट यस्तो गर्ने हो कि यहाँ। ल त ल खानुहोस् हजुर। ल अब चाहिँ हामी यहाँ खान सुरु गर्छौँ गाइजहरू। ल बेस्ट नै हो मेरो चाहिँ खार्लिमको मोमो चाहिँ है।
यहाँको साइज राम्रो छ क्या। यहाँको अरूको त
त्यो लाग्छ। मिठो लाग्छ यहाँको मोमो चाहिँ।
भेज पनि मिठो छ।
लाएर पिरो।
साथीहरू।